पनि एउटा डग लभर हुँ। मलाई डग कुकुरहरू साह्रै मनपर्छ। तसर्थ ललितपुर महानगरपालिकाले यो कम्युनिटी डग, सामुदायिक कुकुरहरूको सन्दर्भमा केही न केही व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामीले यसमा अध्ययन गरायौँ। अध्ययन गराउँदै गर्दा हामीले एउटा रिपोर्ट पायौँ। त्यो रिपोर्टमा जनाइए अनुसार 9944वटा सामुदायिक कुकुरहरू ललितपुर महानगरमा रहेछ। अब यसको व्यवस्थापन गर्नु भनेको ज्यादै हम्मे हम्मे पर्ने कुरा हो। तसर्थ पनि हामीले यही वर्ष मात्रै यो सामुदायिक कुकुरको बन्ध्याकरणको निमित्त हाल सालै मात्रै हामीले टेन्डर आह्वान गरिसक्यौँ। मलाई जहाँसम्म लाग्छ, अब मैले भन्न त मिलेन कि यहाँहरूले पनि यसमा सहभागी भएर हामीलाई सहयोग गरिदिनु भएको भए अच्छा हुन्थ्यो भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। यो चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ यो टेन्डर बन्द भइसकेको छैन, खुल्लै छ जस्तो लाग्छ, तर मलाई ठ्याक्कै अब थाहा चाहिँ भएन है त। एउटा कुरा यो। अनि दोस्रो कुरामा चाहिँ म चाहिँ यो काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष छु। ललितपुरमा यो सामुदायिक कुकुरको बन्ध्याकरण गर्दै गर्दा छिमेकी पालिकाको यो कुकुरहरू चाहिँ हाम्रो पालिकामा आइपुग्छ अथवा हाम्रो चाहिँ अन्त जान्छ। तसर्थ यो काठमाडौँ भ्यालीको 18वटा पालिकाहरूमा एकैचोटि बन्ध्याकरण गर्न पायो भने यो चाहिँ यसले चाहिँ रिजल्ट राम्रो दिन्छ भन्ने हाम्रो ठम्याइ हो। र सोही बमोजिम काम अगाडि बढाउनुको निमित्त काठमाडौँ भ्याली मेयर्स फोरममा चाहिँ हामीले प्रस्ताव लाँदैछौँ। हेरौँ यसले चाहिँ राम्रै नतिजा ल्याउँछ होला भन्ने चाहिँ मेरो ठम्याइ रह्यो। अब मलाई चाहिँ यहाँ हाम्रो पूर्व डिआइजी डाक्टर साहब, जसले चाहिँ यो कुकुरको विधामा 30औं वर्ष समय बिताउनु भएको, सम्भवतः उहाँ चाहिँ अब यो कुकुर विषय चाहिँ इन्साइक्लोपेडिया नै होला, डिक्सनरी नै होला होइन। तसर्थ अब उहाँको अगाडि र केनेल क्लबका हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत हाम्रो स्पोन्सर गर्नुहुने व्यक्तित्वहरूको अगाडि मैले खासै यो कुकुर सोको बारेमा त्यति बोल्नु उचित नहोला, वाञ्छनीय नहोला, मैले भन्दै गर्दा मिसलिड हुनसक्छ। तर एउटै कुरा के त भन्दाखेरि यो जुन अहिले डग सो चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा हुन गयो, यसको निमित्त तपाईँ आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। अर्को पटक पनि यही ललितपुर महानगरमै गर्नुहोस्, म सहकार्य गर्न तयार छु है त। यसको निमित्त यहाँले चाहिँ अलिकति समयमै आएर चाहिँ मलाई जानकारी गराउनुहोस्। अब त्यो सहकार्य गर्ने त्यसको प्रस्थान बिन्दु के होला त्यो देखा जाएगा है त। ल, मैले यति कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। यो सो भनेको चाहिँ सानोतिनो काम होइन, यो it's a great job you are doing. यसको निमित्त पनि तपाईँलाई मैले कङ्ग्रेचुलेसन भन्न चाहेँ र अर्को वर्ष योभन्दा पनि राम्रो गरौँ न है। बस, thank you so much. मलाई चाहिँ यहाँले मुख्य अतिथिको रूपमा बोलाएर जुन तपाईँले मलाई सम्मान गर्नुभयो त्यसको निमित्त पनि यहाँलाई धेरै धेरै धन्यवाद र I am looking forward to working with you है त। हस्, thank you so much.